नमस्कार, म टेकनारायण भट्टराई। दर्शक, ओली र विद्या दुवैले आपसलाई दुध पिलाउँदै, पाल्दै, हुर्काउँदै देशका उच्च पद नै आपसमा बाँड्नुभयो। तिमी खाऊ राष्ट्रपति, म खान्छु प्रधानमन्त्री भो, त्यो पर्दैन पनि भन्दै आपसमै शपथ लीला नि देखाउनुभयो। मिल्दाका छेड मध्यरातमा पनि सँगै जाग्नुभयो। संसद र संविधानभन्दा माथि उक्लिएर निकै मडारिनुभयो। अहिले आएर आपसलाई नै प्रधान शत्रुमा टाङ्नुभयो। ओली डस्न विद्या उत्रने, विद्या पछार्न ओली कसिने। एमालेको यो खेला झमेलामा सरकार नामको पिउसो झन्झन दुलो पसेको छ। ओलीलाई सत्तामा हुँदा रौद्र लीला मात्रै रच्ने लत बसेको छ। आज मदन भण्डारी पत्नी विद्यामाथि नै ओलीको वज्र खसेको छ। This is not politics, this is politics. दर्शकवृन्द, ओली र विद्या दुवै विषालु सर्प जस्तै खुट्टिनुभयो र अहिले विपरीतमा छुट्टिनुभयो। हो, ओलीले विद्याको बाटो नै थुन्नुभयो र भन्नुभयो एमाले पार्टीमा विद्याको नो इन्ट्री। हिजो मध्यरातमा आएको एमाले निर्णयले भन्छ विद्यालाई अब पार्टी सदस्य बन्न दिन्न। फेरि पनि यो तमासा सक्कली वा नक्कली दीर्घकालीन भेद खुल्न त बाँकी नै छ, तर हालका लागि नाटकमा दम छ। सर्पले सर्पको खुट्टा देख्छसम्म त भन्थे, दुई खुट्टे सर्पहरू आपसका खुट्टै भाँच्न उत्रिएका छन्। एमाले झन् फेरि पनि भन्छन् this is not only politics, again this is politics. UML पार्टीमा यो पोलिटिक्स भन्दा माथि पोलिटिक्स चल्न थालेको अहिले हो र कहिले हो त? जानिफकार माधव, झलनाथ, भीम रावल, घनश्याम भूषालहरूतर्फ यो प्रश्नलाई पास गरिदिउँ, पास टु देम। दर्शक, हिजो ओली र विद्या आपसमा मिलेरै उच्च विलासिता र शीर्षासनमा कार्यकाल थपी थपी मडारिनुभयो। राज्य कोषमै अघाउन्जेल ढाडिनुभयो, एकभन्दा बढ्ता कार्यकालको आहाल बस्नुभयो। अझै छिनाझप्टी जारी नै छ। पटके भिभिआइपी लीला नेपालमा चर्कै छ। उता प्रहरी खातामा पटकेलाई ज्याद्रोमा चिन्हित गरिन्छ। चोरी र सत्ताखोरीमा पटकेहरूको अपमान र मान भने बिल्कुल भिन्न छ। अनि यो चोरीमा, सरी यो सत्ताखोरीमा पटकेको उच्चो मान त फेरि पनि न ओली न विद्या न प्रचण्ड, बस शेरबहादुरकै अग्लो रेकर्ड छ। हो, सत्ताखोरीको पटके रेकर्डमा काङ्ग्रेसी देउबाकै हाई स्कोर बरकरार छ। देउबा जिन्दाबाद। अब आर्जुदेखि होसियार। अनि हेक्कामा राखौँ, घनिष्ठ मिलनका ओली र विद्या आपसमै डस्न उत्रन्छन्। एका घरका दम्पति रेशम चौधरी र रञ्जिता श्रेष्ठ बीचमै जहानिया तमासा चल्छ र गुटिया पारा पाचुके नै हुन्छ भने देउबा दम्पति उही ड्याङका मुला बनेर खुट्टिने समय पनि त आउन सक्छ। आर्जुले पनि देउबालाई दङ्ल्याएरै ललकारेरै चोरेको हडपेको समानुपातिक सांसद हुँदै परराष्ट्र मन्त्री पड्काएको क्या त? काङ्ग्रेस पार्टीमा मात्रै होइन, ओली सत्तामै आर्जुको रजगजले पनि देखाउँछ कि राजनीतिमा महत्त्वाकांक्षाले सीमा कोर्दैन, सीमा भत्काउँदै अघि बढ्छ। त्यसमाथि नेपाली राजनीतिमा निकै विष भरिएको छ। विषको धर्म हामीलाई थाहै छ, विषलाई दोष पनि किन दिनु? अनि सर्पमा विष त हुन्छ नै। फेरि पनि भनौँ, ओली र विद्या दुवै निस्कनुभयो आपसमै विषालु, आपसकै लागि विषालु, र अहिले आपसलाई डस्न फाँड उठाउँदै हुनुहुन्छ। दुवै सर्प, दुवै आपसका दुग्ध पोषक, सर्पलाई दुध पिसाउने पिलाउने। हिजोसम्म पल्तिरको शीतल निवास र ओल्तिरको बालुवाटारमा विद्या र ओली आपसमै मिलेरै पर्याप्त राज्यकोषमा ढाडिएका पोसिएका, आज आपसमै डस्न कसिएका। योभन्दा बढी विष वृत्तान्तमा म नजाउँ, किनकि यो त सब नाटकै हो, नौटङ्की नै हो भन्दै ओली र विद्याले आपसमा मिलेरै कुन दिन पर्दा खसालिदिनुहुन्छ अनि दुनियाँ हेरेको हेरै। हेक्कामा राखौँ, विद्या भण्डारीले एमालेका 250 भन्दा बढी केन्द्रीय सदस्यहरूमध्ये जम्मा 3-4 जनालाई आड लिएर यत्रो दुस्साहसमा किन उत्रनुभयो? केन्द्रीय सदस्यको बैठकले त दुई चारजना भन्दा बढी खुट्टिएको स्थिति देखेन विद्याका पक्षमा। आफ्नो साखलाई विद्याले किन दाउमा लगाउनु भयो यो प्रकार हल्कैमा? अनि ओली र विद्या सहकार्यको यत्रो लामो विगत यति हल्कैमा भताभुङ्ग हुन यो प्रकार सम्भव होला? नाटकमा मोडहरू आउन पक्कै बाँकी नै छन्, तर हालको परिदृश्य जे चल्दैछ हामी त्यही उतार्नमै त तुलिनु छ। त्यसैले हामी यो परिदृश्यको अलि उतार गर्दैछौँ। दर्शकवृन्द, विद्या भण्डारीले राजनीतिमा फर्कन्छु भन्दासम्म अध्यक्ष ओलीलाई खास समस्या थिएन, तर विद्याले अध्यक्ष पद नै ताकेपछि ओलीका लागि गलपासो बन्यो, ओलीको इगो हर्ट भयो। राष्ट्रपतिमा बहाल हुँदा ओली आफैले विद्यालाई राजनीतिमा घिसारेको धेरै किस्साहरू छन्। आफैले विद्यादेवी भण्डारीलाई राजनीतिमा आकर्षित गरेको। शीतल निवास, बालुवाटार वा बालकोट, यी तिनै एमाले मुकामहरू सरह नै त स्थिति देखियो, तिनै अड्डाहरू एमाले मुकाम सरहको। बालुवाटारमा विद्या, शीतल निवासमा ओलीको छाया मढारिएकै त थियो। दर्शकवृन्द, माधव झलनाथ लगायतको ग्याङ पाखा लागेपछि एमालेमा ओलीको एक छत्र राज चल्दै आएको छ। फरक मत र प्रतिद्वन्द्विताको झन्झटबाट मुक्त ओलीका लागि अहिले आएर विद्या भण्डारी बाधक बन्ने स्थिति पैदा भयो। हिजो मङ्गलबारको निर्णायक मानिएको एमाले केन्द्रीय कमिटी बैठकबाट ओलीले विद्यामाथि ब्रह्मास्त्र प्रयोग गर्दै विद्यालाई पार्टी सदस्यता नै नदिने र राजनीतिमा प्रवेश नै निषेधको निर्णय गराउनुभयो। जबकि विद्यालाई पार्टीमा स्वागत गर्दै सदस्यता दिइसकिएको जो बताइएको थियो त्यो पनि होइन छैन भन्न उत्रनुभयो ओली र ग्याङ कित्ता। माधव, झलनाथ, प्रचण्ड तिनैजनासँग एकैसाथ एक्लै भिडेर नेकपाकालीन त्यो बेलाको एमालेलाई मुठीमा लिन सफल ओलीका लागि विद्या भण्डारी मात्रैलाई तह लगाउनु ठुलो कुरै थिएन, कुरै भएन। विद्यालाई ओलीको स्वभाव, त्यो ताकत थाहा नहुने पनि प्रश्नै रहेन, त्यसैले पनि यो नाटकीय लाग्नु स्वाभाविक छ। दर्शकवृन्द, ओलीले चाहँदा 70 वर्ष उमेर हद र दुई कार्यकालवाला यी चर्का प्रावधान त छुमन्तरमा हटाइयो भने विद्यालाई किनारा लगाउन के को खसखस। तैपनि विद्याको यत्रो साहस मामला यो बडा सन्देहास्पद छ। सरकार असफलताको बहस, किनभने एक वर्ष चल्दैछ सरकारको अवधि, यो सरकार असफलताको बहस र मिसन 84 को लहरमा कतै ओली विद्या मिलेरै विषयान्तरको यो नौटङ्की रच्दै त हुनुहुन्न। आउँदा दिनहरूमा मामला अरू प्रष्ट हुँदै जानेछ। ल मानौ यो साँच्चीकै झगडा रियल फाइट हो यदि भने विद्याका अब विकल्पहरू के के छन् त? मदन भण्डारीको विरासत बजाउने पार्टी एमालेमै मदन पत्नीले सदस्यसम्म हुन नपाएपछि मदन र विद्या पुत्रीले चित्त दुखाएका खबरहरू पनि बनिसकेका छन्। जे होस्, अब विद्या भण्डारीले पार्टी बाहिरै बसेर एमाले गुट चलाउने अथवा ओलीलाई रिझाएर एमाले छिर्ने ढोका फेरि खोल्ने, एमाले पार्टी फुटाएर नयाँ राजनीतिक दोकान पो खोल्ने कि विकल्प पनि यस्ता गणनामा आउने नै भए। मामला यो प्रकार अघि बढेपछि विद्या भण्डारीलाई नेतृत्वमा स्वीकार्न एमाले भित्र देखल आयतनमै जब्बर पङ्क्ति लामबद्ध भइसकेको बताइन्छ, त्यो चर्चा छ। तर पार्टी बैठकमा, केन्द्रीय समिति बैठकमा ओलीका अगाडि खुलस्त प्रस्तुत हुन ती पङ्क्ति विद्या कित्ता किन उत्रिएनन्? अहिले थामिए पनि विद्याको त्यो सञ्चित पुँजी शक्ति कुनै बेला छिट्टै विस्फोट हुन सक्ने बताइन्छ। अर्कातर्फ कम्युनिस्ट घटकका प्रचण्ड, माधव, झलनाथहरू विद्याको छाया छारी पाएमा फेरि एकपटक वाम एकताका लागि राजी देखिन्छन्। प्रचण्ड माधवको यो ताजा अभिव्यक्ति यहाँ जोड्न सान्दर्भिक छ।
नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट।
कोही मान्छे पार्टीमा आउला, मेरो नेतृत्व खोसिदेला भन्ने डरले त्यसपछि उसको प्रवेश निषेध गरिदिने खालका प्रवृत्तिहरू अहिले पनि व्यापक।
दर्शकवृन्द, नयाँ दल र पात्रहरूका लागि एक नम्बरका बैरी सरह चिन्हित केपी शर्मा ओली भन्दा नरमी र सहयोगी पेश हुँदै विद्या भण्डारी नै कम्फर्टेबल देखिएको स्थिति छ नयाँ वैकल्पिकहरूका लागि, स्वतन्त्रहरूका लागि। कम्युनिस्ट सहयोगी बन्दै आएको छिमेकी राष्ट्र चीनले समेत विद्यादेवी भण्डारीलाई नै पछिल्ला दिन हावा भरेको बताइन्छ, महत्त्व दिएको बताइन्छ। तर ओलीका लागि भने ठिक विपरीतको प्रतिकूलताहरू नै ज्यादा देखिन्छन्। बस पार्टीमा बहुमतको तुजुक भने ओलीकै खातामा छ, त्यसमाथि सत्ता ओलीका हातमा छ। त्योभन्दा बढ्ता ओलीका हकमा प्रतिकूलताहरू नै ज्यादा छन्। दर्शक, सम्माननीयको ओहदा, एक नम्बर नागरिकको ओहदा, त्यो सरकारी भिभिआइपीवाला सेवा सुविधा स्वेच्छाले त्यागिसकेपछि, लिन्न भनिसकेपछि फेरि माग्नु लाजे होला, हात थाप्नु। मामला अब प्रतिष्ठासँग जोडिसकेको छ विद्या भण्डारीका हकमा। न घरको न घाटको बनेर त विद्या भण्डारी अडिने देखिन्न। त्यसैले अब के त यो प्रश्न अहम छ। विद्या भण्डारीका लागि एमाले ढोका बन्द गर्ने, ओलीले नै त्यो ढोका खोल्न पनि आइतबार लाग्नेवाला छैन। एमाले बाहिरै बसेर गुट धन्दा चलाउने, पार्टी नै फुटाउने अथवा बिस्तारै बिस्तारै ओलीकै मन पगालेर गाँठो फुकाउने विद्याका सामुन्नेमा विकल्प यस्तै यस्तै यिनै देखिन्छन् हालका लागि। दर्शकवृन्द, विद्याका लागि नयाँ पार्टी खोल्ने विकल्प पनि सुझाइएको छ, तर एमाले पार्टी फुटाएर फुच्चे आकारको नयाँ दल बनाउन विद्याको दिलचस्पी देखिन्न। मदन भण्डारीकै लिगेसीवाला त्यो विरासतवाला एमाले त्यागिहाल्ने निर्णय लिन कहाँ सजिलो होस्। माधव झलनाथवाला ताजा विभाजन र त्यो नेकपा यासवाला पार्टी, त्यसको अधोगतिले पार्टी फोड्ने आँट गर्न अहिले मुस्किलकै स्थिति छ। उपल्लो ओहदामा रहेर अति विशिष्ट जीवन बिताइसकेको व्यक्तिले मसिनो पार्टीमा टाइम पास गर्न त्यति सजिलो पनि नहोला। रहर गरेर मात्र त भएन। नयाँहरूको समूहमा फिट हुने गरी लागौँ न त यदि भन्यो भने फेरि कागको हुलमा बकुल्ला भइएला। वर्षौँदेखि भिरेको पुरानो झोला, पुरानो त्यो लेगेसी थपक्कै उतार्नु कसरी? प्रधानमन्त्री बनिसकेका डाक्टर बाबुराम भट्टराईको अहिले दलीय हालत र हैसियत कहाँ छ? विद्या भण्डारीको हालत पनि त्यस्तै पो बन्ने हो कि? सतहमा चर्चा यस्ता अनेक छन्। राजनीतिक तलतल मात्रै लागेको भए विद्या भण्डारीलाई एमालेमै कुनै अनुकूलको हैसियतमा रहेर त्यो तलतल मेटाउने विकल्पमा विद्याको ताक तयारी हुन्थ्यो होला त्यही प्रकारको। तर पार्टी अध्यक्ष हुँदै प्रधानमन्त्री भन्दा तलको मिसनमा म कहाँ अल्झिनु छु प्रकारले विद्याका पाइलाहरू लम्किएका छन्। भन्छ नि, गर या मरको यो स्थितिबाट विद्या भण्डारी अब कसरी गुज्रनु हुनेछ, यो निकै चासोमा छ। यहाँनिर एमाले महासचिव शङ्कर पोखरेललाई संक्षेपमा सुनौँ।
उहाँ हाम्रो पार्टीको आन्दोलनमा आउँदाखेरि हामीलाई फाइदा पनि पुग्न सक्थ्यो होला, तर लोकतन्त्रको मूल्यलाई कमजोर बनाएर चाहिँ दललाई बलियो बनाउने कुरा चाहिँ सोच्दाखेरि हामीले के कुरा सोच्नु पर्दछ भनेर भन्दाखेरि लोकतन्त्रको मूल्य पद्धति स्थापित गर्ने कुरा चाहिँ एउटा लोकतान्त्रिक पार्टीको कर्तव्य हो।
अब जाउँ विश्राममा। पुनः स्वागत छ। आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि भन्नुभयो, भ्रष्टाचार म हुन दिन्न, दिन्न, म पनि गर्दिनँ। यो अलि सदाकाल सदाबहार चर्चित भनाइ हुँदै रहँदै आएको छ प्रधानमन्त्रीको। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीलाई थपक्क ऐना देखाउनु भयो तत्क्षण। दुवै मिलाएर यो हेरौँ सुनौँ।
मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो, फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
देश लुट्नलाई टेन्डर पारे जस्तो व्यवहार भइराखेको छ। टेन्डर पारेर यसरी प्रतिस्पर्धा चलिराखेको छ कि कुन मन्त्रीले कुन मन्त्रीभन्दा छिटो र कसले धेरै कमाउने भन्ने प्रतिस्पर्धा चलिराखेको छ। भ्रष्टाचार कहाँ कहाँ छ भनिराख्नु परेन, अब भ्रष्टाचार कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने अवस्था भएको छ।
अनि काङ्ग्रेस महामन्त्री गगन थापालाई ओली सरकारको यो एक वर्ष खेरै गएको लागेछ। यो खेरै गयो ओली सरकार गगनका नजरमा। गगनका अनुसार ओलीको यो एक वर्षलाई यदि सफल मान्ने हो भने आगौँ वर्ष पनि खेरै जाने पक्का छ। त्यसैले सत्यलाई नछोपौँ, नढाकौँ, सत्य स्वीकारौँ। यो ओली सरकारको एक वर्षलाई असफल हो भने स्वीकारौँ र सुध्रिने दिशा समातौँ। गगन आशय यस्तै छ, सुनौँ।
त्यसले मेरो चिन्ता चाहिँ एक वर्ष खेर गयो, अर्को एक वर्ष खेर नफालौँ। एक वर्ष एकदम शानदार भयो, अभूतपूर्व भयो, सारा देशवासी सबजना खुसी छन्, सब अहिलेको सरकारले राम्रो काम गरिरहेको छ, राम्रो भएको छ भन्ने ठान्नुभयो भने बाँकी रहेको एक वर्ष त खेर जाने भयो।
दर्शकवृन्द, भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्नवाला ओली उबाचलाई आफ्नै मन्त्रीले कुरी कुरी देखाइदिइरहेका छन्। मन्त्रीको घुस बार्गेनिङ अडियो आउँदा समेत राजीनामा दिएकै भरमा काम तमाम। मन्त्रीलाई प्रहरीले बोलाएर छानबिन अनुसन्धानसम्म चलाउन सकेको छैन, प्रहरीलाई आदेश दिन मिलेन, सरकारवाला परे। घोटालामा मुछिएका अर्का मन्त्री अझै पनि लाज पचाएर पदमै अडिएका भन्दै आलोचना चलिरहेको छ। सरकारको पाराबाट वाक्क भएका काङ्ग्रेस नेताहरू दिनैपछि सरकारलाई धिक्कार लगाइरहेका छन्। दृष्टान्तमा अघि सुनिहालियो गगन थापालाई। भिजिट भिसा काण्ड सरकारले पचाइसक्यो, स्पेनवाला मानव तस्करी काण्ड छुने कुरै भएन, प्रधानमन्त्री आफै जोडिएको त्यो मामला पर्यो। घुस लेनदेनको हाकाहाकी प्रमाण नै बाहिरिँदा समेत राजीनामा मात्र बुझाएर मन्त्रीलाई हाइसन्छ। अनुसन्धान छानबिन मोरु। चुड्कीमै गए मन्त्री, आए नयाँ मन्त्री, गएका भ्रष्ट चिन्हित पनि ओली पकेटका, आएका पनि ओली पकेटका, अनि ओली नै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। रासोपा, माओवादी, नेकपा एस, राप्रपातिरका यी विपक्षी विरोधी यदि भए अहिलेसम्म खोरमा जाकिसक्ने थियो होलान्। आफ्ना मन्त्रीलाई, सत्ताधारीलाई के को कारवाही? संक्षेपमा सुनौ झलनाथ खनाललाई।
हात्ती जस्ता पार्टीहरू छन् सत्तामा, कमिलो पनि मार्दैन हात्ती जस्ता पार्टीहरूले। देश र जनताको हितमा कमिलो मार्न पनि सक्दैन यो सरकारले। एकपछि अर्का भ्रष्टाचारका काण्डहरू देखा परेका देखा परेकै छन् र भ्रष्टहरूले शासन गरिरहेका छन् देशमा।
तर अर्को प्रसङ्गमा जाउँ। कुलिङ पिरियडवाला ऐजेरूले काङ्ग्रेस एमाले यो सत्ता गठबन्धनको हाँगाबिगा मात्रै होइन, सिङ्गो वृक्ष नै लडाउने गरी ढलाउने गरी आकार लिइरहेको छ। कुलिङ पिरियडले हाँगा हालेको छ। हामी भन्दै छैनौँ, काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा जो भन्दै हुनुहुन्छ त्यो अलिबेरमा सुनौला, यो सरकार नै धरापमा पर्न सक्छ है यो कुलिङ पिरियडवाला एमाले बदमासीका कारणले हो। कुलिङ किर्तेमा एमाले देखाएको बहुरूपिया चालाले छेपारोलाई समेत मात खुवाउने स्थिति बन्यो। कुलिङ पिरियड बदमासीमा संसद नै उचालुला जस्तो गरी विरोध गर्ने एमाले राष्ट्रिय सभामा कुलिङ पिरियडको पक्षमा संशोधन हाल्न उत्रियो। यताबाट उता धकेलेर एमाले आफ्नो हैसियत उदाङ्ग गरेको छ। प्रतिनिधि सभालाई नै हाइज्याक गरेर राष्ट्रिय सभामा धकेलिएको निजामती विधेयकमा संशोधन प्रस्ताव हालेर एमाले कर्मचारी संयन्त्रसँगको गम्भीर मिलीभगतमा आफै जिम्मेवार रहेको यो प्रमाण दिएको छ एमाले। सिरकभित्र लुकेको बिरालोले म्याउँ गरी छाड्यो। एमाले चालाबाट आक्रान्त बनेका गठबन्धन साझेदार काङ्ग्रेस नेताहरू सरकार नै भत्किने, यो गठबन्धन तलबितल हुने सम्मको चेतावनीमा उत्रिएका छन्। यो सुनौ
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ। जे आउँछ मजाले पचाउँछ भन्ने विज्ञापन जस्तो नेपाली काङ्ग्रेस पार्टी जे आउँछ त्यसलाई मजाले पचाउने कुरासँग सहमत छैन।
दर्शक, प्रतिनिधि सभाबाट छेडखानीका साथ विधेयक पास हुँदा एमाले आफूलाई देखावाकै लागि सख्त विरोधी कित्तामा उभ्याएको थियो। यस्तो छेडखानी हामीलाई मान्य छैन प्रकारले। राज्य व्यवस्था समितिमा त एमाले सांसदले असली नै हो कि जस्तो गरी नाटक मञ्चन गर्दै सभापति रामहरि खतिवडाको राजीनामा नै माग्न उत्रिए एमाले सांसदले। सायद ती बबुरा सांसदहरू साँच्चीकै अन्जान थिए या नाटकमा उत्रिएका थिए, उनीहरू जानुन्। प्रतिनिधि सभाबाट गम्भीर क्षमायाचना र उपरी सदन अर्थात् राष्ट्रिय सभाबाट सच्याउने बाचा गरेको एमाले राष्ट्रिय सभामा किन अचानक रङ बदल्यो? गम्भीर बनिरहेको यो कुलिङ पिरियड मामलामा नेतृत्वको आदेश निर्देश बेगर राष्ट्रिय सभामा एमाले संसद हाल्यो होला त ओलीको इसारा बिना? त्यस्तो पटक्कै लाग्दैन। त्यसो भए यो विधेयकको गम्भीर छेडखानीमा गम्भीर रूपमा संलग्न को खुट्टियो त? नामै लिएर कति यो छुचुमुख गर्नु म गरिन, इसारा काफी छ। दर्शकवृन्द, संसद नियमावलीमै सामान्य प्रक्रियागत र अनायास कुनै त्रुटि भएमा पारित भइसकेको विधेयकलाई पनि सच्याउने हैसियत सभामुखको हुन्छ छ।
यो लापरवाही अनायासै भएको भए त सभामुखले सच्याउन सक्ने थिए, तर सच्याएनन्। सभामुख कसका परे, कुन दलका परे, एमालेका परे। प्रतिनिधि सभाबाट जसो तसो ठेलठाल पारिहालौँ, राष्ट्रिय सभामा त रात रहे अग्राख पलाइहाल्छ नभन्दै अहिले राष्ट्रिय सभामा कुलिङ पिरियडवाला अग्राख पलाएको छ एमालेका तर्फबाट। केही दिनमा कुलिङ यो सुलिङ चैत बनाएर विधेयक नै पारित भइसक्यो रे, विधेयक बन्यो रे भन्ने स्थिति बनेछ भने पनि आश्चर्य मान्नुपर्ने छैन। बिर्कोमा लागेको चिनीमा कसरी कमिला पठाइएको रहेछ थाहा लागिसकेको छ। तैपनि छानबिन नामको ढोङ चलाउन टालटुले समिति एउटा बनाइएको छ। नामले अनुसन्धान, कार्यादेशले चोख्यान समिति भन्छ नि, चोख्याउने समिति यसको विशेषता बनेको छ। संसदीय छलछामबाट सिङ्गो सिक्किमलाई कसरी भारतको जिम्मा लगाइएको थियो लेन्डुप दोर्जेवाला प्रकरण अहिले पनि चर्चामा आउने गर्छ। निजामती विधेयकमा संसदमाथि नै छलछाम गरेर एमाले लेन्डुपे स्वभाव देखायो भन्दै सत्ताधारीबाटै दागा धरिएको छ काङ्ग्रेसबाट। यो मेघा बदमासीमा छानबिन र कारवाही सिलसिला चलाउनु पर्ने सरकार नै कारवाहीको लायक आफ्नै थुतुनोमा उत्रिएपछि अब गर्नु के, यो पनि सुनौँ।
सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ, यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ।
दर्शकवृन्द, चर्चा त के पनि छ भने निजामती विधेयकमा कृत्य गर्न खटे खटाइएका कारिन्दा यिनै एमाले कोटाका पूर्व मन्त्री राजकुमार गुप्ता हुन्। खटे खटाइएका, जो घुसकाण्डमा अहिले पदचैत हालतमा बालुवाटार या भनौँ एमाले मुख्यालयमा काज सरुवामा छन्। कारवाही होइन, काज सरुवा हो यो। कुलिङ छेडखानीवाला यो छेडखानीलाई फासफुस पारिदिने नियतमै यो घुसवाला अडियो पनि सँगसँगै जस्तो बाहिर निकालिएको त होइन। प्रश्न यहाँसम्म पसारिएको छ। मन्त्री एमालेकै घुसकाण्डमा रकम डिल गर्ने बिचौलिया पनि एमालेकै, महिनौ पुरानो र साँची राखिएको त्यो कैद अडियो यही बेला प्रकटमा आउनु अनि सिङ्गो मुलुकको ध्यान अन्यत्रै मोडेर राष्ट्रिय सभाबाट सुटुक्क यो कुलिङ कृत्यलाई वैधानिकता दिनु, यता विद्या ओलीको घमासान मञ्चन गरिनु, यो सबै योजना मुताबिक नै चलिरहेको पो हो कि नाटकै हो, नौटङ्की नै हो प्रकारको यो चिजबिज हो कि? सरकारको असफलता, रवि लामिछानेका पछिल्ला यी हल्लाखोर यावत यावत मामलाबाट पनि त ध्यान मोड्नु परेन। मामला विचारणीय छ। हस् त, आजलाई बिदा पाउँ। नमस्कार।